भाँडा पनि मस्काउने भन्।
भाँडा पनि मस्काउनु भएको है आज।
आज रे?
डोसा बनाउनु भएको अरे है फुच्चेहरूलाई खाजा। रोटी? It is dosa. It is not dosa, it is घरुवा रोटी।
मान्छेले नाम चेन्ज गरेर खायो भने मिठो लाग्छ अरे क्या, थाहा छ? भुटेको भात खाँदा खाँदा मान्छे कति ठुलो भएको अहिले। आमा, त्यो छ्या भुटेको भात भन्छ, फ्राई राइस भन्नुहोस् त। आमामामा।
पकाउनु भएको डोसा अरे है यो साथीहरू। कस्तो छ सानो डोसा?
डोसा मिठो छ।
मिठो छ। हेलो हेलो एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि आइसकेको छु म बिहान बिहान, बिहान बिहान के भनौँ, 8 8:30 बजिसकेको छ साथीहरू। आज चाहिँ म ब्लग लिएर आइसकेको छु, आजको नयाँ ब्लग। आज पनि म सन्चै छु भनौँ भने के भनौँ, मेरो यो हात अलिक दुखिरहेको छ र म काम गर्न सकिरहेको छैन साथीहरू। आशा छ तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने, अनि सन्चै रहनुहोला सधैँभरि होइन। अनि म चाहिँ आज काम गर्न नसकिरहेको अवस्था, मेरो हात दुखिरहेको छ साथीहरू। अनि मेरो घरमा चाहिँ मैले चाहिँ बेडहरू मिलाइसकेको छु होइन। अनि त्यसपछि अनि मेरो घरमा चाहिँ आज सबै काम गर्दै हुनुहुन्छ। मेरो बुढाले यहाँ खाना बनाउँदै हुनुहुन्छ होइन। अनि ऊ यता खाना रेडी गर्दै हुनुहुन्छ छोराको लागि, स्कुल जाने बेला भइसकेको छ। अनि खाना खाएर अब स्कुल जानुपर्ने।
भाँडा पनि मस्काउने भन्।
भाँडा पनि मस्काउनु भएको है आज।
आज रे?
आज दुईचोटि भयो, हिजो साँझबाट आएछ, भाँडा पनि मस्काउनु भएको मेरो बुढाले। ए है, म त्यत्रो सधैँभरि मस्काउँदा चाहिँ नमस्काएको हुने, तपाईँलाई दुईचोटि मस्काउँदै भाँडा पनि मस्काएको। ल ठिक छ, भाँडा पनि मस्काउनु भएको, सबै काम गर्नुभएको भनेपछि बुझिहाल्नुहुन्छ नि मेरो भ्युवर्सहरूले। अनि
बुझ्दैन, तेरो सब भ्युवर्स लाटो छन्।
त्यस्तो भन्दिने।
तैँले कमेन्ट त गर्दैन।
कमेन्ट गर्दैन। कमेन्ट गर्न नआए पनि त हेरेर साथ दिनुहुन्छ, त्यतिमै म खुसी छु साथीहरू। अनि यसै गरी सधैँभरि हेरेर साथ दिइरहनुहुन्छ भन्ने मलाई आशा छ साथीहरूले होइन। अनि म चाहिँ अब एकछिन भने पनि यसो हातको यसो यसो बाङ्गो टिङ्गो गर्ने एक्सर्साइज गर्नु पऱ्यो भनेको, खै के हुन्छ के हुन्छ। अब म चाहिँ 2 दिनदेखि त्यस्तै भइरहेछ मेरो हात। कहिलेकाहीँ मेरो हातले दुःख दिन्छ क्या साथीहरू, के हुन्छ के हुन्छ यो नली हड्डीमा भित्रभित्र दुख्छ क्या, कन कन गरेर केही काम गर्नु हुँदैन होइन। यसरी हातले केही समायो भने पनि निदाउँछ क्या, हात पुरै निदाउँछ, लट्ठ हुन्छ अनि गल्छ क्या, भित्रभित्रै दुख्छ। अनि त्यस्तो हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ, खोइ के भएको थाहा छैन साथीहरू। डक्टरलाई देखाउँदाखेरि पनि केही देख्दैन, केही देख्दैन रोग, के गर्नु त, के भएको के भएको। अनि कता कता गइसक्यो, नसाको डक्टर देखाउनु गइसक्यो, कता कता के के को डक्टर देखाउनु गइसक्यो, खोइ कहिले ठिक हुँदैन, कहिलेकाहीँ फेरि आफै ठिक हुन्छ साथीहरू। अनि हात पनि निदाउँछ एकदम, मैले मोबाइल समाउनु पनि सकिरहेको छैन, अर्को हात पनि मेरो निदाइसकेको छ साथीहरू। साथीहरू, यस्ता दिन पनि आउने रहेछ, बुढाले पकाउनु भएको मिठो मिठो खानेकुरा खाने दिन आउने रहेछ। मेरो बोडीको तरकारी भयो, या दाल भएको मुसुरीको, या भात भएको। यहाँ चाहिँ मैले अलिकति खुर्सानीको अचार लिएको छु साथीहरू। म चाहिँ अब खाना बसेँ, खाना चाहिँ सक्छु है। टन्न खानु पऱ्यो। साथीहरू, आज पनि पानी पर्यो, मेरो धान आज पनि उठाउन पाइएन। यसरी पानी धानमा धान पुरै भिजिरहेको छ, के गर्ने होला, पानी यसरी परिरहेको छ। यहाँ चाहिँ मेरो सागको बिरुवाहरू थियो क्या, सागको गाछीहरू थियो, गाछी बिरुवा के भन्छ, रुखहरू चाहिँ। सागभरि प्रात प्रात पार्दैछ यार पानीले हो, साग सबै च्यातिदिएछ साग साग। अनि उता चाहिँ मेरो चिप्ले भेन्डीहरू रोपिदिएको थिएँ मैले, खोपिदिएको थिएँ होइन, त्यो छेउछेउ। अनि यो झारहरू उखाल्नु पर्ने बेला भएको थियो, अब के गर्ने, यस्तो पानी आइरहेछ। अनि यस्तो पानी परिरहेको छ साथीहरू। धान आज पनि भिज्यो मेरो, अब उम्रिने भयो, खेतमै उम्रिने भयो, खेतमै फल्ने भयो। साथीहरू, पानी पर्दा पर्दा म चाहिँ खाँदै सुत्दै खाँदै सुत्दै गइरहेको छु होइन। मेरो बुढा चाहिँ यहाँ फेरि खाजा बनाउनु लागिरहेछ, बच्चाहरूको लागि के के गर्न थाल्नुभयो थाहा छैन।
आज स्पेसल डोसा।
डोसा बनाउने र डोसा।
डोसा।
डोसा, साम्बार, इडली, चटनी चटनी।
के अरे? अनि अरू
हालेर
डोसा भनेको है। यो के को डोसा? गहुँको पिठो, गहुँको पिठोको डोसा। त्यो गुलियो रोटी त के अरे ठकुवा छँदैछ त, के बनाउनु लागिरह होला बुढा?
के भयो?
बनाउनु पऱ्यो भने अमिलो पिरो मिठो चटपट बनाउनु न। डोसा बनाउनु भएको अरे है कुचेहरूलाई खाजा। पिठो घोल्दै हुनुहुन्छ, उता चाहिँ कराई बसिसकेको छ होइन। दुई दिनदेखि कुकम्यान भएको मेरो बुढा। कस्तो फिल आइरहेछ बुढा कुकम्यान हुँदा?
अर्को ल्याउँ ल्याउँ भन्ने फिल आइरहेको।
मैले पनि त्यही सोच्दा हुँदो रहेछ।
भाँडा।
अन्त साथीहरू, मेरो बुढा बिरामी भएको बेलामा अर्को बुढा ल्याउँ ल्याउँ भन्ने सोचेर हुने रहेछ मैले पनि उसो भए। हो होइन? ए मैले भन्दा तिमीले आँखा तर्ने। डोसा बनाउने रे मेरो बुढाले। कस्तो डोसा बनाउने हो त? कस्तो खोकी लाग्यो?
अन्डा पनि हाल्नुपर्छ यहाँनिर त।
हो, सही हो। सुन्छस्?
कराई कस्तो रन्किसकेको छ।
तिम्रो त रन्किसक्यो, के गर्नु त?
तेल हाल्नु चट्ट। त्यो घोरुवा रोटी हो, के को डोसा भन्छ त्यसलाई? खै हेरौँ त, डोसा गर्छ हामी त घोरुवा रोटी भन्छ त्यसलाई। चिनी रोटी, घोरुवा रोटी, चिनी हालेर डोसा। तेल पनि रन्क्यो यार।
तिमीले बनाउँछौ कि मैले बनाउँदै हो?
तपाईँले नै बनाउनु, तपाईँले नै। साम्बार, रोटी, इडली, चटनी, के के भन्छ के त अब है त। ल साथीहरू, मेरो बुढाको डोसा कस्तो हुन्छ हेरौँ है त। फर्स्ट क्लास कुकम्यान हुने रहेछ मेरो बुढा। हातै निदैछ कि गलिसक्यो, झर्ने बेला भइसक्यो मोबाइल।
यसरी।
चिनी हालेपछि ट्याप्प टाँसिन्छ, थाहा छैन? मैले भने डोसा देख्न सक्नुहुनेछ साथीहरू, डोसा रे। ओए।
चाहिँ केलो उता ढक्नुले ढाकिदिनु अनि र माथिल्लो साइडमा पाक्छ होला।
कस्तो ढाक्दिनु?
ढाकिदिनु भने ढाकिदिनु। ले डोसा, त्यो घरुवा रोटी हो, के को डोसा? You know घरुवा roti? You know घरुवा roti? It is dosa. It is not dosa, it is घरुवा roti.
सुन न,
I say it is घरुवा roti.
सुन सुन सुन, यहाँ अब
My English speak is beautiful.
Very very beautiful. यहाँ सुन,
Very very beautiful.
मान्छेले नाम चेन्ज गरेर खायो भने मिठो लाग्छ अरे क्या, थाहा छ? भुटेको भात खाँदा खाँदा मान्छे कति ठुलो भएको अहिले। आमा, त्यो छ्या भुटेको भात भन्छ, फ्राई राइस भन्नुहोस् त। आमामामामा,
मम्मी, भाइले उठेर मेरो गालामा हान्थ्यो, हेर्नु त।
ए त्यही
गालामा हानेर भागेको यहाँ हेर्नु त, आउनु त।
भएर घरुवा रोटी भन्दा भन्दा तपाईँलाई डोसा भन्नुहुन्छ नि खान्छ भनेर। ए फुलेको फुलेको हुन्छ, फुलल फुलल। तेल धेरै हालेपछि घरुवा रोटी फुल्छ बुढा, फुल्छ। I know, it is घरुवा roti. I say घरुवा roti, you say dosa. Let's go.
घरुवा रोटी भन्दैन इङ्ग्लिसमा, घरुवा रोटी भन्दैन।
के भन्छ? मैले भने नि त घरुवा रोटी। मेरो इङ्ग्लिस यस्तै छ भनेर भनौँ। यता चाहिँ मेरो छोरालाई अँधेरो बनाइदिएको थिएँ साथीहरू, सुतेर उठेर यहाँ एक झापड हानेर मेरो छोरा यहाँ उठिसक्नुभयो।
यो उठेर मलाई एक झापड हानेको।
आज चिसो चिसो मौसममा तातो तातो भएर आमा छोरा सुतेको थियौँ यहाँ है साथीभाइ हो। मेरो छोरा चाहिँ उठिसक्नु, आमामामा गर्मी पो भएछ, त्यही भएर उठेछ मेरो बाबा त। लु यो हटाएर सुत्ने हो नि त, यो हटाएर सुत्ने हो। लु सुत्देऊ फेरि, सुत्देऊ लु, लु सुत्देऊ लु।
पनि हुँदैन।
मेरो बुढाको डोसा आइपुग्यो साथीहरू, यस्तो छ डोसा। अनि कस्तो लागिरहेछ त छानु, खानुमा कस्तो लागिरहेछ? के छ, मिठो छ, याम्मी छ?
सासो।
तातो छ? मिठो छ कि छैन? मिठो छ छैन? मिठो छ छैन बोल्दैन।
मेरो भाइ किन ढाक चालेको? मम्मी।
मेरो बुढोले पकाउनु भएको डोसा अरे है यो साथीहरू। कस्तो छ छानु डोसा?
डोसा मिठो छ।
मिठो छ। ओ my God, म पनि टेस्ट गर्छु ल।
गर्नु न मम्मी, मलाई यो टेस्टी टेस्टी
साँच्चै मिठो रहेछ।
टेस्टी के छ?
मेरो बुढो कम्ता कामदारी हुनुभएको छ। अब यो साग ल्याएर केलाउन थाल्नु भएको छ, काँडेको साग। अघि डोसा बनाउनु भयो, अब काँडेको साग ल्याएर केलाउन थाल्नु भएको छ। अब खाना बनाउनुहुन्छ साँझको। अनि यो मेरो पुन्टु चाहिँ यहाँ सुतेछ। डोसा खायो सबै? हाँ सानो खाएन?
अह। अह।
मम्मीले खाइदिउँ त।
चम्ची के चम्ची?
अनि यति साग केलाइसक्नुहुन्छ साथीहरू। अब भाँडा पनि धुनुहुन्छ अहिले एकछिनमा।
चम्ची के? किन फोटो खिचेको?
आँखा चाहिँ किन तर्यो होला त्यसरी काम सबै गर्नु परेपछि।
किन मम्मी? तेरा साग फ्यालेको हात समाएर हात समाउनु न हात।
साथीहरू खानपिन भएर अब म चाहिँ सुत्न लागेको, तर मेरो मसाज चल्दैछ।
बाबा, बाबा,
मेरो बुढोले यहाँ मलाई मसाज गरिदिनुहुन्छ अरे। ओ यता अर्कोले चाहिँ
बाबा, अनि तेल लाउनु पर्यो नि त, तेल।
के लाउनु पर्दैन सानो?
तेल।
तेल लाउनु पर्यो। ल तेल लाउनु।
हात गर्ने।